नमन। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार। सेभेन स्टार टेलिभिजन मार्फत विश्वभरि कार्यक्रम नादबिन्दु मार्फत शुक्रबार 8 देखि 9 बजीसम्मको यो नादबिन्दुको प्रत्यक्ष प्रसारणमा आजको श्रृङ्खलामा पनि हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदा चाहिँ हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। धर्म चर्चा गर्ने यस कार्यक्रम नादबिन्दुमा विभिन्न तह तबकाका गुरुजनहरूलाई हामीले स्टुडियोमा आमन्त्रण गरेर ईश्वरीय मार्गमा लाग्ने कसरी, अझ भनौँ ईश्वर के हो र आफैभित्रको ईश्वर जान्ने बुझ्ने विभिन्न बाटाहरूको बारेमा हामी जुन धर्म चर्चा गर्ने गर्छौँ। र यसैको सन्दर्भमा डिसेम्बर 21 अर्थात् भोलिको दिन अन्तर्राष्ट्रिय ध्यान दिवस भनेर विश्वभरि मनाइँदैछ र यसको बारेमा विशेष चर्चा गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ गुरुदेव ओशो अखण्ड, ओशो धारा सङ्घ नेपाल संरक्षक तथा संयोजक। गुरुदेव, हजुरलाई कार्यक्रम स्वागत छ।
धेरै धन्यवाद, प्रणाम शरदजी।
सर्वप्रथम त हजुरलाई लामो समयको विदेशमा बसेर हजुरले ध्यान सिकाएर नेपाल फर्किनु भएको छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरलाई मेन प्रसङ्गमै म लान चाहन्छु। अन्तर्राष्ट्रिय ध्यान दिवस भनेर 21 डिसेम्बर भोलिको दिनमा चाहिँ नि यो मनाइँदैछ, यसको महत्त्व र गरिमा के छ हजुर?
करिब करिब विगत 10 वर्षबाट 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा भारत प्रस्तावक कन्ट्री र संयुक्त राष्ट्रसङ्घले मान्यता दियो र हामीले नेपालमा पनि 21 जुनको दिन, त्यो दिन सूर्य दक्षिणायन हुने दिन, सबभन्दा लामो रात छोटो, यसको भूगोलमा छुट्टै गरिमा छ भनेर योग दिवस मनाइआएका थियौँ। भगवान गौतम बुद्धदेखि जति ध्यानी गुरुहरू आउनुभयो धरतीमा, उहाँहरू नेपालमै आउनुभयो र ध्यानको जो गरिमा छ संसारभरि, यो तपोभूमि नेपाल हुनुको कारणले, ऋषिमुनिहरूको यहीँ पदार्पण, यहीँ नै जन्म हुनुको कारणले संसारभरि इन्लाइटेन भएका बुद्ध पुरुषहरू पनि शरीर छोड्न करिब करिब नेपाल आउँछन्। तपाईँ शिवपुरी बाबालाई हेर्नुहोस्, खप्तड स्वामीलाई हेर्नुहोस्, अरू कैयौँ सन्तहरू यस्ता छन् जो अन्त बुद्धत्व प्राप्त गरेर पनि नेपालमा शरीर छोड्न आउँछन् र ध्यान तपस्या गर्ने त तपोभूमि नै यो हो। त्यसैले योग दिवसको साथसाथमा अन्तर्राष्ट्रिय रूपमा ध्यान दिवस पनि मनाउनुपर्छ र त्यसको प्रस्तावक देश चाहिँ नेपाल नै हुनुपर्छ। नेपालले पहिला ध्यान दिवस घोषणा गरेर अनि संयुक्त राष्ट्रसङ्घमा फलानु दिनलाई ध्यान दिवस बनाऊ भनेर हामीले करिब करिब बुद्ध पूर्णिमाको दिन, बुद्ध जयन्तीको दिन गरौँ भनेर प्रस्ताव पनि गरिआयौँ। गिरिराजमणि पोखरेल, माननीय गिरिराजमणि पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुँदाखेरि ध्यान प्रोटोकल 2019 बन्यो। त्यसको 7 जना प्रोटोकलको मेम्बरमध्ये म एकजना थिएँ र हामीले करिब करिब 100 पृष्ठ मोटो ध्यान के हो, ध्यान मानिसलाई किन जरुरी छ, ध्यान गरेन भने अहिलेको विश्वमा मानिसहरू जुन हिसाबले विचित्र तनावमा गइरहेका छन्, डिप्रेसनको शिकार भइरहेका छन्, सुसाइडहरू बढिरहेका छ, ध्यानभन्दा बाहेक यसलाई बचाउने अरू कुनै उपाय छैन। यो लेखेर हामीले राज्यलाई बुझाइसकेको पनि हो र पटक पटक फेरिरहेका प्रधानमन्त्रीहरू, मन्त्रीमण्डल र परराष्ट्र मन्त्रीहरूसँग पनि हामीले वार्ता गरेर ध्यान दिवस नेपालले घोषणा गरौँ, कुनै पनि दिन उपयुक्त दिन पारेर र बिस्तारै संयुक्त राष्ट्रसङ्घमा यसको प्रस्ताव लैजाउँ। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अथवा विश्व ध्यान दिवस घोषणा गरेपछि संसारभरि यसको गरिमा बढेर जान्छ। योग त एक्सर्साइजको रूपमा मानिसहरूले स्वीकार्यो, योगको गरिमा बुझ्दै बुझेन। ध्यान भनेपछि चाहिँ स्वयंभित्र प्रवेश गरेर शान्तिमा, आनन्दमा, मस्तीमा, तृप्ततामा जाने हो भन्ने कुरा पनि करिब करिब 8 अरब मानिसहरूमा स्थापित बनोस्। मानिसहरू अरू सबै कुरा गर्न जान्छ, ध्यान गर्ने भनेपछि ध्यान पनि हामीले गर्ने कुरा हो र गरिहाले पनि बुढेसकालमा गर्ने हो, यस्तो प्रकारको भ्रम छ। कमसेकम भ्रम चिरिन्छ र आजको मानिसहरू स्वस्थ बन्न, स्वस्थ मानसिक, शारीरिक र चेतनाको हिसाबले पनि स्वस्थ बन्न ध्यानको जरुरी छ। हामीले खुब अनुरोध गऱ्यौँ, जहाँ पनि जब नेताहरू भेट हुनुहुन्छ, जब चाहिँ मन्त्री प्रधानमन्त्री भेट हुनुहुन्छ, हाम्रो प्रस्ताव यही नै रह्यो। यसमा तपोवनको अरुण स्वामी, जीवन विज्ञानको एलपी भानु शर्मा लगायतको मित्रहरू र हामी सँगसँगै नै हामी लाग्यौँ। तर हाम्रो सरकार चुक्यो, थोरै ढिला भयो। भलै पूर्व गृहमन्त्री नारायण काजी गृहमन्त्री छँदाखेरि संयुक्त राष्ट्रसङ्घको महासचिव आउनुभएको थियो 5-7 महिना अगाडि यहाँ। त्यति बेला उहाँले कुरो राख्नुभएको र संयुक्त राष्ट्रसङ्घको महासचिवले म गएपछि यसको पहल कदमी गर्छु भनेर वचन दिनुभएको र अहिले प्रस्तावक कन्ट्रीहरूमा नेपालको 6-7 वटा प्रस्तावकमध्ये नेपालको नाम पनि त्यहाँ छ। त्यसो भएको कारणले ठ्याक्कै नेपाल नै एक नम्बर प्रस्तावक त हुन सकेन, हामी चुक्यौँ। फेरि पनि प्रस्ताव गर्ने अलिकति चाहिँ यो बारेमा प्यास भएको देश नेपाल हो भन्ने सम्मको कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतमा आएको छ। त्यसैले 21 डिसेम्बर नेपालमा भोलि पुसको 6 गते शनिबार परेको छ। 21 डिसेम्बरको दिन सूर्य उत्तरायण हुने दिन सबभन्दा छोटो, रात सबभन्दा लामो, यसको पनि ध्यानमा खुब गरिमा छ।
छोटो
किनकि सन्तहरू ऋषिहरू हिमालय पर्वतमा गएर चिसो ठन्डीमा साधना गरेर बस्ने, चिसोमा कमसेकम एकत्रित हुनको लागि ध्यानमा जान धेरै नै सहयोग पुग्छ। त्यसैले हिमालय पर्वतमा रुखको फेदमा जङ्गलमा गएर साधना गर्ने प्रचलन यो परापूर्वकालदेखि थियो। त्यसैले यो मौसम चिसो छ। 21 डिसेम्बर यो सूर्य उत्तरायण हुने दिन पनि छ। त्यसो भएको कारणले ध्यानमा साधनामा डुब्न उपयुक्त दिन मानेर संयुक्त राष्ट्रसङ्घले विश्व ध्यान दिवस अथवा अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा गर्यो। ऐतिहासिक यो कारणले छ कि संसारभरि र नेपालमा पनि पहिलो अन्तर्राष्ट्रिय ध्यान दिवस हो, पहिलो हो यो।
पहिलो पटक पहिलो।
यो तपाईँ 8-10 वर्ष 15-20 वर्षपछि पहिलो ध्यान दिवसको बारेमा 7 स्टार 4K टेलिभिजनमा मैले बोलेको थिएँ, त्योभन्दा ठिक अघिल्लो दिन भनेर भन्दाखेरि पनि यसको इतिहास, यसको गरिमा अलगै रहन्छ। त्यसैले भोलि 21 डिसेम्बर अथवा पुसको 6 गते बिहान 9:30 बजे सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यतामा र यसपटक आयोजक समिति पनि योगीहरूलाई नराखिकन, गुरुहरूलाई नराखिकन सरकारले आफै बनाएको छ र हामी त्यहाँ देशैभरिका सम्भव हुने जति गुरुहरू, ध्यानीहरू, योगीहरू सैनिक मञ्च टुँडिखेलमा उपस्थित भएर कार्यक्रम गर्दैछौँ। यसको अलग प्रकारको गरिमा छ।
हजुर, शुभकामना छ, हामी सबैलाई शुभकामना छ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
अब यो ध्यान दिवस पनि भनौँ न, योग दिवस छँदै थियो, अब ध्यान दिवस सुरु। योग र ध्यानमा चाहिँ के फरक छ गुरुदेवले कसरी हेर्नुहुन्छ यसलाई?
यो बडो मानिसहरूलाई कठिन जस्तो लाग्ने क्वेसन छ यो। पतञ्जलिले अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम यो चाहिँ बहिरङ्ग बाहिरी पाटो, जीवनको सामान्य पाटो। प्रत्याहार, धारणा, ध्यान, समाधि चाहिँ अन्तरङ्ग, भित्र प्रवेश गरेर भित्र अनुभव गर्ने पाटो भनेर दुई भागमा विभाजन गर्नुभयो अष्टाङ्ग योगलाई।
यम, नियम, आसन, प्राणायाम, चारवटा बाहिरी।
आसन, प्राणायाम यो चारवटा बहिरङ्ग, प्रत्याहार, धारणा, ध्यान, समाधि यो अन्तरङ्ग, भित्र प्रवेश गरेर स्वयंले अनुभव गर्ने विज्ञान दुई भागमा बाँडिदिनु भयो र समग्रलाई योगको 8 अङ्ग उत्तिकै गरिमापूर्ण छन् भनेर भनिदिनु भएको कारणले पतञ्जलिले दिनुभएको अष्टाङ्ग योगमा टेकेर कतिपय मित्रहरू योगभित्रै आइहाल्यो भने ध्यान किन चाहियो, यो 8वटा सिँढीमध्ये एउटा ध्यान बिचमा छँदैछ, योग भन्नासाथ ध्यान त्यसमै आउँछ, ध्यान शब्द छुट्टै राख्नै पर्दैन भन्ने पनि नेपालमा एक प्रकारको असाध्यै ठुलो द्वन्द्व ध्यानी र योगीहरूको बिचमै समस्या थियो। असली रूपमा योग गर्नु भनेको ध्यान गर्नु, ध्यान गर्नु भनेको योग गर्नु भनेर बुझ्ने हो भने त ध्यान अथवा योग शब्द अलग अलग छुट्याइरहनु पर्ने जरुरी पनि थिएन। तर योग गर्ने भन्ने बित्तिकै शारीरिक एक्सर्साइज गर्ने, स्ट्रेचिङ गर्ने, जस्तो अहिले पतञ्जलिको पातञ्जलको अनेकौँ सङ्घ संस्था छन् जो योग गराउने, अब खुकुलो ड्रेस लगाएर अनि ठुलो हलमा अगाडि गुरु बसेर विभिन्न प्रकारका आसन प्राणायामहरू गर्ने कुरा त त्यहाँ भएको छ संसारभरि। पतञ्जलिले दिनुभएको बाहिरी यम नियम भएको छैन। यम नियममा चाहिँ शरीरको र सामाजिक अनुशासन के के गर्नुपर्छ भन्ने छ, त्यो त गरेकै छैन, छोडिदिए सबैले। आसन र प्राणायामलाई मात्रै लिएर संसारभरि यसलाई योगको रूपमा प्रचार भइसकेपछि ध्यान छुट्यो, प्रत्याहार, धारणा, ध्यान र समाधि छुट्यो। जो भित्र गएर शान्ति पाउनुपर्ने चिज चाहिँ छुट्यो। बाहिर शारीरिक एक्सर्साइज जस्तो रोगबाट मुक्त हुन अथवा शरीरलाई तन्दुरुस्त बनाउने काम त भयो। शरीर त जतिसुकै तन्दुरुस्त बनाए पनि एक दिन त मर्छ मर्छ। त्यसैले भित्रको शान्तिमा डुब्ने कुरा अन्तरङ्ग पाटो चाहिँ छुट्यो। त्यसो भएको कारणले संसारैभरि योगा एन्ड मेडिटेसन, योगा भन्ने बित्तिकै बाहिरको एक्सर्साइज, बाहिरको तन्दुरुस्ती पनि चाहिन्छ। भित्र साधना गरेर भित्र तृप्त आनन्द भएर सारा रोग चिन्ताबाट दुःखबाट मुक्त भयो भने बल्ल मानिसको जीवन जीवन जस्तो हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर योगालाई सामान्य एक्सर्साइजको रूपमा यस्तो बुझ्यो संसारले, होइन त्यस्तो संसारले त्यस्तो बुझ्यो। योगा भन्ने बित्तिकै बाहिरको मेडिटेसनलाई मात्रै र ध्यान भन्ने बित्तिकै भित्रको शान्तिलाई, आनन्दलाई स्वयं भित्र डुबुल्की मार्ने यो रूपमा भाष्य भयो। मानिसले यो रूपमा बुझेका कारणले योगा र ध्यान दुइटै नै अथवा ध्यान र योगा सँगसँगै नै लैजानुपर्ने, प्यारलल लैजानुपर्ने समस्या आयो। हुन पनि योग गर्नु भनेको ध्यानस्थ हुनु नै हो, ध्यान गर्नु भनेको योगस्थ हुनु नै हो। यो दुइटामा खासै फरक छैन। तर योगीहरूले पनि शब्दमा कहिले कहिले खेल्नुपर्ने, यही शब्द प्रयोग गर्नुपर्ने। जस्तो ध्यानकै बारेमा अष्टाङ्ग आर्य मार्ग बोलिदिनु भयो भगवान गौतम बुद्धले, त्यहाँ पुरै ध्यानकै मात्रै चर्चा गरिदिनु भयो। त्यसो भएको कारणले अबको संसारमा बाहिर पनि तन्दुरुस्ती, संसार पनि तन्दुरुस्ती, शरीर पनि तन्दुरुस्ती, चुस्त फुस्त यो पनि जरुरी छ। फेरि 1 मिनट, 2 मिनट, 5 मिनट समय पायो, अफिसमा, घरमा, परिवारमा जहाँ समय पायो, आँखा बन्द, मेरुदण्ड सिधा, गर्दन सिधा, अनि लामो गहिरो श्वासको साथमा भित्र भित्र वृन्दावन छ, भित्र तपोवन छ, भित्र हरिद्वार छ, ऋषिकेश छ, चारधाम छ, हामी भित्रै छ। कहीँ महासागर जानु पर्दैन, स्वयं भित्रको महासागरमा डुबुल्की मार्यो, भित्रको आनन्द लियो। जबसम्म मानिस भित्रबाट तृप्त हुँदैन, भित्रबाट अचाह हुँदैन, भित्रबाट आनन्दित हुँदैन, तबसम्म मानिस स्वस्थ जीवन बाँच्नै सक्दैन। आज संसारभरिको मानिसहरू दुःखमा, डिप्रेसनमा जानुको पछाडि, सुसाइड गर्नुको पछाडि, सारा हस्पिटलमा कचाकच हुनुको पछाडि यही मानसिक समस्या, भित्र अशान्त छ, त्यसको परिणाम शरीरमा देखिन्छ। रातभरि निदाउँदैन, अनि के हुन्छ, ग्यास्ट्रिक हुन्छ, खाना रुच्दैन, अब फेरि उसले ग्यास्ट्रिकको औषधि खाँदै गयो, फेरि बिस्तारै अल्सर हुन्छ, क्यान्सर हुन्छ, रोग छ मनमा अनि उपचार शरीरमा। यो कहिल्यै पनि सम्भवै छैन, मानिस बिसेक हुँदै हुँदैन। यो कारणले मानिसहरू बिस्तारै एन्जाइटीको, डिप्रेसनको शिकार हुने र उनीहरूको मृत्यु दर पनि त्यसरी नै बढिराखेको छ। जस्तो नेपालमै पनि प्रतिदिन अहिले सरकारी डाटा अनुसार 2 जना मानिस डिप्रेसनको कारणले सुसाइड गरिराखेका छन्। अहिले संसारभरिको डाटा त्यसलाई तथ्य मान्ने हो भने प्रति 40 सेकेन्डमा एकजना मानिस डिप्रेसनको कारणले सुसाइड गरिराखेको छ। यसको उपचार त हस्पिटलबाट सम्भव छैन, यसको उपचार त योगा गरेर त सम्भव छैन, कि बाहिरी एक्सर्साइज मात्रैले त यो सम्भव छैन। असली योगा अथवा असली ध्यानमा गएर भित्र शान्तिमा डुबुल्की माऱ्यो भने त तपाईँ मर्न त मनै लाग्दैन, जीवन जिउनुको मजा लाग्न थाल्छ, आहा जीवन जस्तो लाग्न थाल्छ। त्यो कारणले यो ध्यान दिवस चाहिएको हो। योगा र ध्यान दिवसमा स्लाइटली फरक जस्तो देखिन्छ।
गुरुदेव, यो ध्यान भन्ने शब्द जुन छ हैन, अब विश्व अन्तर्राष्ट्रिय ध्यान दिवस भनेर भोलिको दिन मनाइँदै पनि छ। यो ध्यान चाहिँ घट्ने कुरा हो या गर्ने कुरा हो? यो अहिले चाहिँ फेसनको रूपमा ध्यान गर्ने ध्यान गर्ने भनेर दौडिरहेको देखिन्छ, त ध्यान चाहिँ गर्ने कुरा हो कि घट्ने कुरा हो? यसलाई कसरी हेर्नुहुन्छ?
ध्यान गर्न मिल्दैन। बुद्धपछि करिब करिब 2500 वर्ष पछाडि ओशो आउनुभयो धरतीमा। 34 वर्ष भयो ओशोले शरीर छोडेको। अहिले संसारभरिको मान्छे ओशोको ध्यान गर्छन्, मेडिटेसन गर्छन्। 1970मा ओशोले सक्रिय ध्यान, डाइनामिक ध्यान बनाउनु भयो। त्यसपछि कुण्डलिनी, ब्रह्मनाद, नाद ब्रह्म लगायतको सयौँ ध्यान विधि ओशोले दिनुभयो मानव जगतलाई। ओशो भन्नुहुन्छ जीवनमा समस्या अनेक छन्, समाधान एउटै छ, ध्यान, ध्यान अनि ध्यान। ध्यानभन्दा बाहेक समाधान केही पनि छैन। त्यसैले ध्यान ओशोले जति बनाउनु भयो, ध्यानको सुरुमा के भन्नुभयो, यह ध्यान नहीं है। ध्यानको सुरुवात हुँदैछ, पहिलो वाक्य बताइदिनुहुन्छ यह ध्यान नहीं है, ध्यान होइन। ध्यानको लागि भूमिका तयार गरिदिने। जस्तो हामी टेलिभिजनमा इन्टरभ्यू दिन्छौँ, अगाडि लाइट मिल्यो, के मिल्यो, सारा भूमिका बनाएपछि हामी कुराकानी गर्न सुरु गऱ्यौँ नि।
यो त तपाईँ कुनै खेत बाँझो खेतलाई जोत्नुभयो, डल्ला फुटाउनु भयो, झारहरू फालिदिनु भयो, मलहरू हाल्नुभयो, माटो मलिन मिहिन बनाइदिनु भयो, अब त्यहाँ तपाईँले मकै रोपिदिनु भयो। मकै जरुरी छैन कि उम्रियोस्। कति मकै त तपाईँले 1000 गडा मकै जमिनमा रोप्नुभयो भने 500 गडा त त्यो गर्भमै कुहिन्छ, माथि आउँदै आउँदैन, किराले खान्छ कुहिन्छ। हुनसक्छ 500 गडा उम्रिन्छ, अलिकति माथि उम्रिन साथ करिब करिब 250 जति बिरुवा त किराले खाइदिन्छ, के हुन्छ त्यो रोग लागेर मर्छ। केही दुर्लभ मकैहरू हिम्मत गरेर माथि आउँछन्। माथि आएकालाई पनि हामी गोडमेल गर्छौँ, मलसल हाल्छौँ, पानी सिँचाइ गर्छौँ। त्यो मध्ये कतिले घोगा हाल्छन्, कति त चमारै नहालिकन त्यत्तिकै जान्छन्। ध्यान पनि तपाईँ हामी डाइनामिक भनौँ, कुण्डलिनी भनौँ, ब्रह्मनाथ भनौँ, नाथ ब्रह्म भनौँ, श्वाससँग सम्बन्धित ध्यान छ, शरीरसँग सम्बन्धित ध्यान छ, मौन ध्यानहरू छन्। जुन ध्यान तपाईँ गर्नुहोस्, यो चाहिँ ध्यानमा जानको लागि गरिने प्रोसेस मात्रै, क्लाइमेट सेटिङ गरिदिने ध्यानमा जानको लागि। मानिसले यसैलाई ध्यान मानिदियो, म ओशोको ध्यान गरेर आएँ, डाइनामिक ध्यान गरेर आएँ भने होइन। ध्यानको लागि हामीले शरीरलाई वातावरण बनाइदिने, मन जतासुकै भागेको छ, दौडिरहेको छ, मन कहिले विगततिर भाग्छ, विगत सम्झेपछि तनाव लागेर आउँछ, भविष्यतिर भाग्छ, ओहो यस्तो हुन्छ हुँदैन, चिन्ता लाग्छ। ध्यान के हो? प्रेजेन्ट मोमेन्टमा मनलाई टिकाउने। जब मनमा प्रेजेन्ट मोमेन्टमा वर्तमानमा मन टिक्छ, टिक्नासाथ विचार आउँदैन। वर्तमानमा त न भविष्य हुन्छ, न भूत हुन्छ, न तनाव हुन्छ, न चिन्ता हुन्छ। वर्तमानमा शान्ति मात्रै, आनन्द मात्रै हुन्छ। त्यसैले ध्यानस्थ हुनु भनेको चाहिँ भागिरहेको मनलाई, चिन्तै चिन्ता दुःखै दुःखमा भौतारिरहेको मनलाई वर्तमानमा टिकाउने कलाको नाम ध्यान हो। यसको लागि हामीले केही प्रोसेस नगरिकन अहिलेको विक्षिप्त संसारमा मोबाइल, युट्युब, फेसबुक, टेलिभिजन, अब कैयौँ सूचना सञ्चारको जो जमाना छ, यो बेलामा हाम्रो मनहरू भागिरहेका छ। त्यति बेला मनलाई आइज भनेर खिचेर लिएर आएर वर्तमान अवस्थामा राख्ने। जब विचार चल्दैन, जब मन चल्दैन, उन्मनी दशा अथवा निर्विचार अवस्थामा भित्र कृष्णले बयान गरे जस्तो, शिवले व्याख्या गर्नुभए जस्तो, पतञ्जलि कबीरले गोरखले पाए जस्तो, जिसस क्राइस्ट मोहम्मद हजरतले पाए जस्तो, मीराबाईजीले पायो जी मैंने राम रतन धन पायो, दे मेरी सद्गुरु कृपा करके अपनायो। जो राम रतन धनको अनुभव वर्तमान अवस्थामा हुन सक्छ। एक मिनट पनि मानिस आज वर्तमान अवस्थामा छँदै छैन, पुरा कुराकानी गरिराखेको छ, उसको मन कहाँ छ थाहै छैन। त्यसैले ध्यान गर्न त मिल्दैन, ध्यानका प्रोसेसहरूले ध्यानमा लैजान खुब सहायता गर्छ। जस्तो मानिलिनुहोस्, कोही मान्छे भेट भयो ल तपाईँ प्रेम गर्नुहोस् भनेर तपाईँले लगाइदियो भने कसरी प्रेम गर्ने? प्रेम त घट्नुपर्छ। बिस्तारै मोबाइल माग्दै गएर, फेसबुक माग्दै गएर, चिया खाँदै गएर, भेटघाट गर्दै गएपछि ओहो हजुर त कस्तो असल हुनुहुँदो रहेछ, मलाई त मन पर्यो। यसको लागि समय लाग्छ। जस्तो म्यारिज एनिभर्सरी मनाउनु मिल्छ, अब कोही केटाकेटीको बिचमा लभ परेको छ भने लभ एनिभर्सरी मनाउनु मिल्दैन। मोबाइल मागेको दिनलाई मान्ने कि, फेसबुकमा कुरा गरेको दिनलाई मान्ने कि, भेट भएर कफी खाएको दिनलाई मान्ने कि, यो वास्तवमा लभ एनिभर्सरी, लभ बिस्तारै कुन दिन पर्छ थाहा छैन। हामी त लभ भन्नासाथ चुप्पा किस गरिदिइहाल्ने, I love you लेख्ने, अलिङ्गान गर्ने, त्यसलाई लभ मान्छौँ। त्यो लभ होइन। बाहिर हामीले लभ भन्न सक्छौँ, I love you भन्न सक्छौँ, भित्र त फेरि हाम्रो भित्र गाली घृणा पनि त हुनसक्छ। उपरती बाहिर देखाउन एउटा कुरा, भित्र अर्को कुरा पाखण्डी पनि हुनसक्छ। त्यसैले ध्यानमा पनि खुब खुब बाहिरबाट देख्दाखेरि असिन पसिन स्वास र फ गरेर रातो लुगा गाउन लगाएर ध्यान गरेको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। ऊ भित्रको शान्तिमा डुबेको छ कि छैन, उसले भित्रको आनन्द मस्ती पायो कि पाएन। जो तपाईँहरूको कार्यक्रम नादबिन्दु छ, जो अनहद सङ्गीत सदा सदा यो आकाशमा गुन्जिरहेको छ, त्यसको अनुभव उसले गर्यो गरेन। आँखा बन्द गर्नासाथ भित्र प्रकाशै प्रकाश, अन्धकार कहीँ छैन, प्रकाशै प्रकाशको अनुभव उसले गर्यो गरेन। यही अनहद सङ्गीत र प्रकाश जहाँ उपलब्ध छ भित्रको आकाशमा, त्यहाँ सदा अमृतको झरना झरझर झरझर झरझरै रहेको छ, त्यो अनुभव गर्यो गरेन। तपाईँ अनुभव बिनाको ध्यान ध्यान हुन सक्दैन। त्यसैले अहिले जति ध्यान भनिएको छ, यो ध्यानको प्रोसेस मात्रै, तरिका मात्रै, क्लाइमेट मात्रै बनाइदिने हो। ध्यान त स्वतः घटित हुनुपर्छ। सुन्दर प्रश्न राख्नुभयो।
साह्रै सुन्दर गुरुदेव। हाम्रो जुन लिभ इन प्रेजेन्ट भन्नुभयो गुरुदेवले, वर्तमानमा बाँच्ने सबभन्दा सिधा विभिन्न पद्धतिहरू त गुरुदेवले भन्नुभयो धेरै छन् बाटाहरू, त्यसमध्येमा सबभन्दा सजिलो जुनसुकै व्यक्ति पनि एउटा बालकदेखि वृद्धसम्म सजिलैसँग वर्तमानमा जिउन रम्न सक्ने टेक्निक चाहिँ कुन टेक्निक हो?
यसको दुईटा, अब गुरुकै सान्निध्यमा गएर गुरुसँग अलिक गोप्य प्रकारको दीक्षा लिएर त्यहाँ केही क्लु घटना हुन्छ। गुरुको यदि असली गुरु हो भने गुरुसँग साधना गरेपछि गुरुले दीक्षा दिन्छ र तपाईँ भित्र एउटा आत्माको अनुभूति अनुभव नै गर्ने, त्यो चाहिँ बाहिर भन्ने कुरा होइन, अनुभव नै गरेर फर्किने घटना घट्छ। त्यसपछि त मार्ग पाइहाल्छ, उसले सोध्दै सोध्दैन। अब सुनारले ज्वेलरले चाहिँ कुनै हिराको डल्लो पायो भने मैले हिरा पाएँ भनेर देखाउँछ र लुकाएर घर लिएर जान्छ। त्यस्तो खजाना तपाईँले पाइसकेपछि त सोध्नै परेन, ऊ त शान्त भइ नै हाल्छ। जबकि आत्मा परमात्माको जब अनुभूतिभित्र घटना घट्छ, संसार त रहँदै रहँदैन। बाहिर संसारमा टिके पनि संसारमा गेम गेम जस्तो, खेल खेल जस्तो, नाटक नाटक जस्तो मजा लिन्छ र भित्री डुब्छ, उसले त मार्ग पाइहाल्यो। जसले गुरुको सान्निध्यमा, असली गुरुको, गुरु पनि नभए त हजारौँ गुरु छन्, टेलिभिजनमा देखिएका गुरुहरू, पत्र पत्रिकामा देखिएका गुरुहरू, यो लाखौँ करोडौँ फलोवर हुने गुरुहरूलाई गुरु मान्नु भएको छ भने भ्रम मात्रै यो होइन। असली गुरु त कहाँ छ, कहाँ छ, रुखको टोड्का मन्दिर कहाँ साधना गरिराखेको छ, यो पिआरसँग उसको कुनै लेनदेनै छैन। त्यस्तो असली गुरु पाएर खजाना पाउनुभयो भने त कुरा सकिहाल्यो। सबैलाई यो अवस्था नजुर्न पनि सक्छ। त्यसैले हजुरले राखेको जिज्ञासामा हामी सजिलै लिभिङ प्रेजेन्ट मोमेन्ट अथवा लिभिङ वर्तमान अथवा वर्तमानमा जिउन कसरी सजिलो हुन्छ भन्दा, यदि ध्यान गरेको अवस्था हो भने बिहान जुरुक्क उठेर टोयलेट बाथरुम गरिसकेपछि एक गिलास मनतातो पानी लिएर कमसेकम 15-20 मिनटको कुनै आफूलाई मनपर्ने हिन्दी, इङ्ग्लिस, नेपाली फास्ट गीत, आधी खोला उर्लिएर आयो पनि हुनसक्छ, केही छैन, गीतमा मजाले आफ्नो कोठामा नाच्ने, पसिना आउने गरी नाच्नु भनेको टोटल योगा, शरीरको हरेक अङ्ग प्रत्यङ्ग खुल्छ। यसको लागि तपाईँले कुनै सूर्य नमस्कार गरिरहनु पर्ने जरुरी छैन। तपाईँ 15 मिनट चाहिँ दिल खोलेर नाचिदिनु भयो, तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग खुल्छ, पुरा पसिना आउँछ, अनि तपाईँको भित्र चलेको विचारहरू बिस्तारै निर्विचार, जसरी हावाहुरी नचलेको बेलाको तलाउ कस्तो चन्द्रमा पनि सर्लक्क देखिन्छ, पहाड पनि रुख पनि तपाईँ हामी गएर अनुहार हेरे पनि सर्लक्क देखिन्छ, त्यसरी नै तपाईँ शान्त हुन थाल्नुहुन्छ। जब शान्त हुन थालेपछि तपाईँ पलेटी कसेर अथवा वज्रासन अथवा चाहिँ सुखासन अथवा कुनै पनि आसनमा तपाईँ बस्नुहोस्। जुन आसन सजिलो हुन्छ त्यही आसन बस्नु, जरुरी पनि छैन यो आसन। जुन आसनमा तपाईँ आधा घन्टा 45 मिनट टिक्छु जस्तो लाग्छ त्यो आसनमा बस्नुहोस्। आँखा बन्द, रिडको हड्डी अथवा गर्दन सिधा, हातमा ज्ञान मुद्रा अथवा ध्यान मुद्रा प्रयोग गरेर अब सबभन्दा धेरै उपलब्ध हामीसँग के छ? सास उपलब्ध छ, नाक उपलब्ध छ। जुनसुकै देशमा पनि तपाईँ माला लिनुभयो माला छुट्न सक्छ, अरू इन्स्ट्रुमेन्ट लिनुभयो कहीँ प्लेनमा छुट्न सक्छ, नाक सँगै जान्छ, सास सँगै जान्छ। अनि आउँदै जाँदै गरेको श्वासलाई ऋषिमुनिहरूले भने जस्तो सासे सासे सुमेरिय गोविन्द, आउँदै गरेको श्वासमा भित्र चेतना आइरहेको छ प्रभुको रूपमा। भित्र 2-4 सेकेन्ड रोक्ने, नाभि केन्द्रमा पुर्याउने, 2-4 सेकेन्ड रोक्ने, हेर्ने, फेरि बिस्तारै बाहिर छोडिदिने श्वासलाई, फेरि प्रभु श्वासको माध्यमबाट बाहिर गइरहेको छ। बाहिरको विराट आकाशलाई महाचेतना परम हंसमा गएर श्वास मिसियो। भित्र तानेको श्वासलाई हंस चेतना कन्ससको रूपमा भित्र गयो। बाहिर पनि 2-4 सेकेन्ड रोक्ने हेर्ने, भित्र पनि 2-4 सेकेन्ड रोक्ने हेर्ने, तान्दा फारू गरेर तान्ने रोक्ने, फेरि छोड्दा फारू गरेर बिस्तारै छोड्ने, 2-4 सेकेन्ड रोक्ने। 5 मिनट मात्रै तपाईँ लामो गहिरो श्वासमा जानुभयो, विचार लो आइज भनेर निवेदन हाले पनि आउँदैन। तपाईँ श्वासलाई हेर्दा हेर्दै यस्तो आनन्दमा जानुहुन्छ, वर्तमानमा पुग्नुहुन्छ कि कहिले कहिले त्यो छुटेर फेरि तपाईँ विचारमा जान सक्ने, निन्द्रामा जान सक्ने, एकाग्रतामा जति कतिपय मानिसहरू एकाग्रता ध्यान भन्छ, एकाग्रता बेहोसी, एकाग्रताले बिस्तारै निन्द्रामा लगेर फेरि सुत्दिन सक्ने बेहोसी त हुन्छ समग्रता। त्यस्तो बेलामा बाहिर कुकुरले भुकिराखेको छ, गाडीको हर्न आइराखेको छ, बच्चा केटी रोइराखेका छन्, मोबाइलमा घन्टी बज्यो भने पनि त्यो पनि थाहा पाइदिने। सास आउने जाने गरिराखेको छ, 2-4 सेकेन्ड रोक्यो, भित्र बाहिर हेऱ्यो, शरीर विश्राम पूर्ण छ, शरीरमा मन विचार हृदय केही चल्दैन, शान्त हुन्छ। त्यति बेला वर्तमान अवस्थामा आनन्दै आनन्द, आहा, भित्र प्रसन्न भयो, बाहिर मन्द मुस्कान, कुनै अनुहारमा पनि कुनै रेखाहरू त्यस्तो लड्किएको रेखाहरू केही मुजा परेको छैन, सर्लक्क छोडिदियो। 5 मिनट तपाईँले यसो गर्न साथ अब तपाईँले श्वासको गति बिस्तारै धीमा हुँदै जान्छ। बाहिरबाट तपाईँ बिस्तारै निष्क्रिय निष्क्रिय निष्क्रिय, शरीर मन विचार हृदय निष्क्रिय हुन्छ, भित्र चेतना जाग्न थाल्छ। एको विशुद्ध बोधोहम, म नितान्त जान्नेवाला चेतना हुँ, बोध हुँ, यो कुराको एहसास हुन थाल्छ, अनुभव हुन थाल्छ। अनि तपाईँ आधा घन्टा, 45 मिनट, 1 घन्टा शान्तसँग बस्यो, अनि त्यहाँबाट थाहा हुन्छ ओहो विचार त रहँदै रहन्छ, हृदय त छँदै छैन, शान्त सिवाय केही छैन। अनि त्यति नै बेलाभित्र कृष्णको बाँसुरी, अनहद सङ्गीत, प्रकाशै प्रकाश, त्यो पुरा ऐरात अनन्त अनन्त अमृतको झरना बर्सिन थाल्छ। यो गुरुको नजिक भयो भने कमसेकम गुरुको ऊर्जाको कारणले पनि काम गर्छ, गाइडेन्सले काम गर्छ। अन्यथा एउटा सुख, एउटा सुखानुभूति, आनन्दको अनुभूति अनि साधक साधिकाले व्यक्तिहरूले गर्न सक्छन्। दोस्रो पाटो, यदि तपाईँ ध्यानको अवस्थामा हुनुहुन्न भने चाहिँ वर्तमान अवस्थामा जिउन जे कर्म गर्नुभएको छ कर्ममा होस जोडिदिने। मोबाइल चलाइरहनु भएको छ, लामो गहिरो श्वासको साथमा मोबाइल उठाए, म मोबाइल उठाउँदैछु, म अब के बोल्ने, भित्रबाट तौलिएर शब्दहरू निकाल्ने। कोदालो खन्दै हुनुहुन्छ, हातले कोदालो समातिराखेको छ, यी जमिनमा खनिराखेको छ, म जान्दछु, जान्नेवालाले होसपूर्ण भइदिने। खाना खाँदै हुनुहुन्छ, हातले खाना मुछ्यो, मुखमा लगिदियो, मुखले आहा कस्तो स्वाद लियो। अब यो कुरा चाहिँ चबाई चबाई रस बनाएर खायो, फेरि भित्र जान्नेवाला जो कन्सियस छ, चेतना छ, बोध छ, बोध तत्त्वले थाहा पाउँछ। यसरी थाहा पाएर काम गर्ने, हरेक मोमेन्ट हरेक घटनामा होस जोडिदिने, थाहा जोडिदिने, याद जोडिदिने। जब होसपूर्ण हुनुहुन्छ, कर्ममा होसपूर्ण हुनासाथ कर्म आनन्दपूर्ण बनिहाल्छ। यसलाई सन्तहरू कर्म आनन्द, कर्म प्लस आनन्द, कर्म आनन्द। कर्ममा आनन्द पनि आउँछ अनि तपाईँको मन विचार अन्त जाँदैन, जे काम गरेको त्यहाँ हुन्छ। त्यो त बुढाबुढीहरूले पहिला बाबाआमाले भन्थे नि, अलि होस गरेर दाउरा चिर है, मुढाको सट्टा घुँडा हान्लास् भने, किन भने मन एकातिर गइराखेको छ, बन्चरो हातमा छ, मुढो भुइँमा छ, मुढोमा हान्न पर्ने चाहिँ बन्चरो, मन चाहिँ तपाईँको कहाँ घुम्न गएको छ, अनि तपाईँ झुक्किएर फेरि घुँडामा हान्न सक्ने चान्स पनि हुन्छ। त्यसैले जे कर्म गर्नुभएको छ पल पल त्यसमा होस जोडिदिने, म यो कर्म गरिराखेको छु, मलाई थाहा छ। कतिपय मानिसहरू साँचो कहाँ राखेको छ बिर्सिन्छन्, मोजा कहाँ राखेको छ बिर्सिराखेको हुन्छ, हिँड्ने बेला पो मोटरसाइकल चाबी कहाँ छ, गाडीको चाबी कहाँ छ थाहै छैन। तपाईँले चाबी राख्ने बेलामा ल है मैले चाहिँ चाबी यो बट्टा राखेको छु भनेर त्यो भनेर राख्नुहोस्, थाहा पाएर राख्नुहोस्, ठ्याक्कै अब भोलिपल्ट त मैले त्यहाँ राखेको छु थाहा पाइहाल्नुहुन्छ। ल चाबी फुत्त फालिदिएर हिँड्यो, अनि भोलि खोल्दाखेरि कसले कहाँ राखेको छ केही मेसेज छैन। वर्तमान अवस्थामा जानेर त्यो घटना घट्नुभयो भने तपाईँले त्यो चिज तुरुन्तै पाउनुहुन्छ अथवा त्यो चिजमा तपाईँ जान सक्नुहुन्छ। त्यसैले पल पल होस चाहिँ कर्ममा जोड दिने। यो त जसले पनि सक्छ। अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, म बोल्दैछु, म यदि होसपूर्ण हुन सकिनँ भने तपाईँ के सोधिरहनु भएको छ म सुन्नै सक्दिनँ, म जे उत्तर दिइरहेको छु त्यो चाहिँ ठिक उत्तर हुन जाँदैन। त्यसो भएको कारणले कर्म प्लस होस जोडिदिनुहोस्, कर्म प्लस आनन्द जोडिदिनुहोस्। कर्ममा होसपूर्ण आनन्दपूर्ण हुनासाथ वर्तमानमा जिउन सकिन्छ, ध्यानमा जिउन सकिन्छ। पछि त साह्रै सुन्दर क्वेसन सोध्नुभयो, पछि त योगीहरू गुरुहरू त असली गुरु असली योगी त ध्यान गरेर आँखा चिम्लेर बस्नै पर्दैन। कुरा भइरहेको छ, बाटो हिँडिरहेको छ, खाना खाइरहेको छ, सुतिरहेको छ, सारा संसार रातमा बोट बिरुवा पनि जनावर पनि सुत्छन्, एउटै जागा रहन्छ गुरु। निन्द्रामा पनि पुरा होस, योग निन्द्रा दिउँसो त पुरा होसमै रहन्छ। यो नै वर्तमानमा जिउने, होसमा र जिउने, ध्यानमा जिउने एक मात्रै कला हो।
आभारी छौँ गुरुदेव। हजुर, ओशो गुरुको अब हाम्रो ओशो धारा सङ्घ नेपालकै संरक्षक संयोजक हुनुहुन्छ होइन, र नेपालमा ध्यान गर्दै जाने व्यक्ति चाहिँ उहाँ कुन अवस्थामा हुनुहुन्छ भनेर कसरी थाहा पाउने?
तपाईँ उसको आनीबानी, उसको जीवन जगत, जीवन पद्धति, ओशो के भन्नुहुन्छ, जीवन ही है प्रभु, बाहर नखोज्नु कहीँ। मठ मन्दिर कति गयो, उसको घरमा किताब कति छ, ग्रन्थ कति पढ्यो भन्ने आधारमा ध्यानी व्यक्ति र ध्यान नाप्न मिल्दैन। तपाईँ उसको जीवनमा आएको परिवर्तन, उसको अनुहारमा देखिएको आभा, तपाईँ देख्नुहुन्छ नि बुद्धहरूको शिवहरूको फोटोमा माथिपट्टि यस्तो सूर्य जस्तो चिन्ह बनाएर, त्यो के हो? आभा मण्डल। हाम्रो शरीरभन्दा बाहिरपट्टि यदि ध्यानी व्यक्ति छ भने उसको त्यो इलेक्ट्रिकल बडी, इलेक्ट्रोनिक बडी अथवा ऊर्जा शरीर यति लामो कि भगवान गौतम बुद्ध जहाँ उभिनुहुन्थ्यो त्यसको 50 किलोमिटर टाढा वृत्तमा उहाँको ऊर्जा फैलिन्थ्यो भनिन्छ। जबकि मर्न लागेको रुखहरू पनि उठ्न थाल्थे, पलाउन सुरु गर्थ्यो, फुल्ने बेलै नभएको फुलहरू फुल्ने, कसैलाई अशान्ति छ मनमा, बिरामी छ, घाइते छ, घाउ छ भने पनि उसले आनन्दको अनुभूति गर्ने। यसरी ऊर्जाको तरङ्गहरू सन्तहरूको अगाडि फैलिन्छ। तपाईँ कहीँ गएर सन्त गुरु हो भने तपाईँको अगाडि बस्नुहोस्, एकैछिन आधा घन्टा 15 मिनट भेट्छु भनेर गएको होस्, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा भइसक्यो, उहाँ अरू काम बितेको हुनसक्छ, उसले बिर्सिदिन्छ। हेर्नुहोस्, बस्दाखेरि भर्खर हजुरसँग बसेको जस्तो लागेको थियो, समय गएको थाहै छ, जानै मान्दैन, छुट्नै मन लाग्दैन। यस्तो प्रकारको एउटा व्यक्तित्व, एउटा ऊर्जाले, गुरुको ऊर्जाले मानिसलाई तानिदिन्छ, खिचिदिन्छ। स्वत कति कति मानिसहरू यस्तो सोच्छन्, म कहाँ आएर पनि भन्छन्, गुरु भेट हुनासाथ केही प्रश्न राख्न पर्यो, जब भेट हुन्छ यति प्रश्न भने 9-10 वटा 15-20 वटा प्रश्न मनमा लिएर आयो, जब हजुरको अगाडि आयो फेरि प्रश्न कहाँ गयो, कुन प्रश्न सोध्न खोजे मलाई थाहै छैन। यो साँच्ची यही नै हो। जब गुरुको अगाडि हुन्छ जिज्ञासाहरू पनि मरेर जान्छ, हराएर जान्छ। खालि आनन्द आँखा चिम्लेर बसिरहँ जस्तो, निस्केर जान नपरे हुन्थ्यो जस्तो, खानेकुरा पनि यति बेला नल्याइदिए हुन्थ्यो जस्तो। यो गुरुको आभा, गुरुको ऊर्जा, गुरुको चेतना जो वरिपरि फैलिन्छ त्यो त परिवारमा, इष्टमित्रमा, साधक साधिकामा, सोसाइटीमा र जो व्यक्ति अगाडि गएको हो त्यसले त थाहा नै पाउँछ। कतिपय हाम्रै शिष्यहरू म कहाँ आउनुहुन्छ, म त इन्लाइटेन भएँ क्यारे, मैले त यस्तो यस्तो अनुभव गरेँ, मलाई सुनाउनुहुन्छ। मतलब त्यस्तो घटना घट्यो भने त उहाँले घटना साथ त म कहाँ जानकारी आइहाल्छ, त्यो त बताउनै परेन नि। बताउनुको अर्थ त के हो भने मेरो घटना घटिसक्यो, तपाईँले कस्तो थाहा नपाएको भनेर मलाई कम्प्लेन गरेको हो नि, सिकायत गरेको हो नि। अनि म मुसु मुसु हाँसिदिन्छु। यदि तपाईँमा त्यस्तो घटना घटेको भए त तपाईँले भन्दै भन्नुहुन्थेन। घटना घटे मान्छेले भन्छ र मुसु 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 मुस्कुराउँछ, आँखा बन्द गरेर बस्छ, अनि गुरुले थाहा पाउँछ कि अँ कुच कुच यसलाई केही भयो, गुरु थाहा पाइहाल्छ। जब आएर मलाई त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, कस्तो तपाईँले थाहा नपाएको, जब शिष्यले भन्न थाल्यो ऊ उपरि उपरि सतह सतहमा छ, ऊ देखाउन चाहन्छ, ज्ञानी ध्यानी भनिदियोस् भन्न चाहन्छ। यसरी आज तपाईँले, म कसैको पनि नाम लिन्न, हजारौँ लाखौँ मानिसहरू पछि लागेका आध्यात्मिक धार्मिक संस्थाहरू नेपालमा छन्, उनीहरूमा के रूपान्तरण आयो त? होइन, 50,000 मान्छेलाई राखेर साधना गराउँछु, 5,000 मान्छेलाई राखेर साधना गराउँछु, मेरो त यति शिष्य छन्, युट्युब पनि यति लाख मान्छेहरूले भिजिट गरेका छन् भन्ने आधारमा राज्य नै पछाडि लागेको पनि देख्छु म। उसो भए के ती गुरुहरूमा त्यो प्रकारको परिवर्तन, त्यो प्रकारको छनक, त्यो प्रकारको शान्ति, त्यो प्रकारको ऊर्जा, त्यो प्रकारको आभा, त्यो प्रकारको अनुभव छ त? अथवा ती गुरुहरूसँग नजिक बस्दाखेरि शिष्यहरूले, मानिसहरूले त्यो प्रकारको आनन्दको अनुभव गर्छन् त? यो त अवश्य पनि छैन। त्यसो भएको कारणले हामी अहिलेको सूचना सञ्चारको आधारमा, आवगोजीको आधारमा, पिआरको आधारमा पछि लागेर असली साधना, असली खजानाबाट चुकेकै छौँ। र ध्यानस्थ हो कि होइन त्यो गुरु अथवा त्यो शिष्य भन्ने कुरा चाहिँ तपाईँ उसको आभाले, उसको भावले, उसको शरीरको हालचालले, उसको कर्म गराइले र यसै पनि उसको बोली व्यवहारमा आएको मधुरता, त्यो मिठास, सुगन्ध। तपाईँ कहीँ फुल फुल्यो भने फुललाई ओ फुल तिमीले गएर बासना छोडिदियो भने म सुँघौँ भन्नुपर्छ र कहीँ श्रीखण्डको बिरुवा रोपेको छ भने तपाईँ श्रीखण्डले यो त हाम्रो बारीको श्रीखण्ड हो, पल्लो बारीमा बासना दिन्न श्रीखण्डले भन्छ र होला तपाईँको बारीमा, तपाईँको घडेरीमा श्रीखण्ड भएको हुनसक्छ, वरिपरिका थुप्रै जग्गा जमिन भएका घडेरीवालाले पनि श्रीखण्डको सुगन्ध लिन सक्छन्। श्रीखण्ड हुनासाथ, रक्तचन्दन हुनासाथ, फुल फुल्नासाथ त्यसको सुगन्ध त कोसौँ टाढासम्म आफै जान्छ, सुगन्धको अनुभव गर्न सकिन्छ। त्यसैले मेरो सुगन्ध आछ तिमी सुँघ, यो भन्नै पर्दैन। यसरी नै ध्यानबाट पहिचान गर्न सकिन्छ। पहिचान हुन्छ, धेरैभन्दा धेरै मानिस पहिचान गर्न सक्दैनन्। जसो कारणले गुरु गुरु में भेद है, गुरु गुरु में भाव, सोही गुरु नीत बन्दी शब्द बतावे दाव। सन्त कबीर भन्नुहुन्छ गुरु त कति छन् कति, असली गुरु कहाँ छ पत्तै छैन, म गुरु हुँ भनेर भन्ने त कति छन् कति, त्यसका पछाडि लाखौँ करोडौँ मान्छे लागिराखेका छन्। हुँदै नहुनुभन्दा अवश्य पनि त्यो माडिनु, साधना गर्नु सुन्दर कुरा हो, तर फेरि पनि त्यहाँ अल्झिनु हुँदैन। योभन्दा असली खजानामा डुब्ने ठाउँ कहीँ छ कि, मेरो यहाँनिर पुग्यो, अब योभन्दा बढी पाउने कहीँ छ कि, शिष्यहरूले अरू थप खोज्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
कोही कोही व्यक्तिहरूले भनेको सुनिन्छ भने त सुन्दाखेरि मूर्खता पनि लाग्न सक्छ। जीवन त यसै पनि जन्मपछि मृत्यु छँदैछ, साधना यो भनेर जीवनलाई बिताउनु भन्दा चाहिँ मोज मस्तीमै किन जीवन नबिताउने भन्ने पनि केही साधकहरूको पनि आभास बुझिन्छ। कसरी हेर्नुहुन्छ यसलाई? जीवन हामी जन्मेपछि मृत्यु ग्यारेन्टी छ भनेपछि साधनातिर नै साधना गरे पनि पाउने मुक्ति, कुनै अवस्थामा चाहिँ ब्रह्माण्डको नष्ट या चाहिँ पृथ्वीको नष्ट भए पनि यसै पनि मुक्ति त छँदैछ नि, किन साधना गर्नु पर्यो भन्ने यसलाई सुन्दाखेरि मूर्खता पनि लाग्न सक्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त सुन्दर कुरा। जस्तो मानिलिउँ, हुन त अहिले ढिँडो मका भात मकै खानु सबभन्दा सौभाग्य हुन थाल्यो। कुनै जमानामा कसैलाई हेला गर्नु छ भने ढिँडो मकैको भातहरू दिने, बासी दिने, र यदि सम्मान गर्नु छ भने रोटीहरू पकाएर, माछा मासु पकाएर, लट्ठे खिरहरू पकाएर दिने यस्तो चलन थियो। हामीले त्यही उपमालाई यदि मानिदिने हो भने कसैले मकै खाइरहेछ, सामान्य मकै खाइरहेको छ, जब उसले खिरलाई देख्दैन, उसले मिष्टान्न भोजनलाई देख्दैन, तबसम्म उसले त्यसलाई राम्रो मान्छ। जब ऊ मिठो खानेकुरामा पुगेपछि ओहो म त मकैमा अल्झिराखेको थिएँ, म त सामान्य खाजामा अल्झिराखेको थिएँ, यता यति सुन्दर कुरा रहेछ, म त चुकेछु। जब ध्यान साधनामा गएपछि मानिसहरूले यो कुरा अनुभव गर्छ। बाहिर संसारको मोजमस्ती के छ? जाँड रक्सी, माछा मासु, सुरा सुन्दरी, यही होइन। तपाईँ ध्यानमा योभन्दा 1000 गुणा, लाख करोड गुणा मजा आउँछ। जस्तो हामी बाहिरको दारू खान्छौँ, मदिर खान्छौँ, भित्र सदा सदा प्रभुको मदिर चाहिँ आँखा चिम्लेर बस्यो, मस्ती पुरै ताडी लागे जस्तो दिव्य खुमरीको अनुभव साधकले गर्छन्। पैसा हालेर किन्नु पनि परेन, पसल जानु पनि परेन, होइन, समय बर्बाद पनि भएन, श्रीमान श्रीमतीले गाली पनि गर्दैनन्, कपडामा दिसा पिसाब गर्नु पनि परेन, नालीमा लड्नु पनि परेन, एकदम आनन्द आफ्नो बेडमा आफ्नो कुर्सीमा जहाँ छ मदिर सदा सदा पियारे पियारे राम रस पियारे, राम रस पुरा भित्र बर्सिरहेको छ। कहाँको चाहिँ भट्टीमा गएर रक्सी खानु पर्यो? माछा मासुको जुन स्वाद तपाईँ लिनुभएको छ त्यो प्रकारको स्वाद स्वयंभित्र सर्वत्र। यति समान कि तपाईँ पत्याउनुहुन्छ भने अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया दुवैतिरबाट साथीहरूले फोन गरे, भिडियो कल गरे, उनीहरूले खाना खाँदैछन्, उनीहरूले चिया टेबलमा ल्याएर राखे, गुरुजी म त चिया खाँदैछु भन्यो भने त्यसको स्वाद जस्ताको तस्तै यहाँ लिन सकिन्छ सहजै। उसले तरकारी खाइराखेको छ, कति मिठो तरकारी छ गुरुदेव भन्यो भने त्यसको स्वाद यहाँ लिन सक्छ सन्तले। मैले पहिला पनि इन्टरभ्यूमा चर्चा गरेँ, रामकृष्ण परमहंस र एकजना शिष्य कहीँ नदीको किनारमा बसिराखेका थिए, 100-150 मिटर पर एउटा मान्छेले अर्को मान्छेलाई पिट्यो। पिटेको आवाज रामकृष्ण परमहंसले सुन्नुभयो, ऐया गर्नुभयो रामकृष्ण परमहंसले। सँगै बसेको साथीले कचाड यसो उचालेर हेरेको त रामकृष्ण परमहंसको तिघ्रामा 5 औँलाको डाम परेको रहेछ। पिटेको एउटाले अर्कालाई, त्यो पनि 100-150 मिटर पर रामकृष्ण परमहंसको शरीरमा 5 औँलाको डाम। यो अनुभव साधु सन्त ज्ञानीहरूले गर्न सक्छन्। हामीले त बाहिरको सामान्य सुखलाई सुख माने योभन्दा बढी सुख त छैन होला। त्यसैले ओशोले सम्भोग से समाधि की ओर, तपाईँ सम्भोगमा अल्झिएर बस्नुभयो आनन्द आउँछ भनेर, समाधि जानुभयो भने त सम्भोगभन्दा त हजारौँ गुणा मजा त्यहाँ छ। सम्भोगलाई त केटी चाहियो, केटा चाहियो, बेड चाहियो, समय चाहियो, अनुकूल मिलाउनु पर्यो, दुवैको चित्त बुझ्नु पर्यो, होइन? यो त्यति इजी चिज छैन। दोस्रासँग बसेर मजा लिने भनेको कुरा त दोस्रो खुसी हुनु पर्यो नि। अरू नचाहिकन एक्लै सम्भोगभन्दा हजारौँ गुणा आनन्द ध्यानमा छ, समाधिमा छ, त्यहाँ जाऊ भनेर ओशोले सम्भोग से समाधि की ओर भन्ने पुस्तकमा बोल्नुभयो। मान्छेले यसलाई बुझ्नै सकेन। सम्भोग गर्ने भन्यो भनिदिए, सम्भोगमा नअल्झ, त्यहाँ जाऊ, समाधिमा जाऊ भन्नुभयो। धेरै यो भौतिक संसारमा आनन्द छ, ध्यान साधना किन गर्नु पर्यो, यसै मरेर जाने जीवन भन्ने मित्रहरूले के बुझ्नु भएन भने ध्यान साधना गर्दाखेरि संसार छोड्नु पनि पर्दैन, यहाँको मजा पनि बाहिरको मजा पनि लिने। जब ध्यान साधनाको गहिरोमा तपाईँ डुब्नुहुन्छ, बाहिर पाएको मजा, बाहिर गरेको उपयोगभन्दा हजारौँ गुणा, लाखौँ गुणा मस्ती त्यहाँ छ। जब तपाईँ काठमाडौँ आइपुग्नुहुन्न, मुगलिनतिर आउँदा आहा कति ठुलो सहर जस्तो लाग्छ। काठमाडौँ आएपछि आची काठमाडौँ झन् काइदा रहेछ, हामी त कस्तो मुगलिनमा अल्झिएर बसेको जस्तो लाग्छ। काठमाडौँ पनि कतिपय मानिसहरूले राम्रोसँग थाहै पाइसकेका छैन, कता डुल्ने हो, कुन ठाउँ हो, कस्तो डरलाग्दो सहर जस्तो लाग्छ। तपाईँ यहाँबाट फेरि बेलायत जानुहोस्, अस्ट्रेलिया जानुहोस्, अमेरिका जानुहोस्, ओहो यहाँ त मान्छेले बनायो कि परमात्माले बनायो, काठमाडौँ त के सहर भने जस्तो त्यहाँ लाग्छ। त्यसैले त्योभन्दा उपयुक्त चिज नपाउन्जेलसम्म मानिसले त्यसलाई सुन्दर मान्छ। जब त्यो ध्यान साधनाको गरिमा उहाँहरूले बुझ्नुहुन्छ, ओहो हामीले भौतिक संसारमा पाएको सुख, भौतिक संसारमा पाएको आनन्दभन्दा त कति गुणा ध्यान साधनामा रहेछ, हामी त त्यहीँ अल्झिएछौँ। पछि अनुभव उहाँहरूले गर्नुहुन्छ। त्यसैले ध्यान साधना गर्दा संसार छोड्नु पनि पर्दैन। त्यो त पहिला पहिला हिमालय पर्वत जाने, श्रीमती छोड्ने, श्रीमान छोड्ने, बच्चा छोड्ने, धन सम्पत्ति छोड्ने, जागिर छोड्ने, आफूले लगाएको कपडा समेत छोडेर लगौटी मात्रै लगाएर जाने चलन थियो, त्यो बेला छोड्नु पर्थ्यो। अहिले त तपाईँ कहाँ छोड्नुपर्छ? ए मैले तपाईँसँग इन्टरभ्यू लिएर लगाएको छु, एउटा सामान्य गाउनमा आएँ म, अब फेरि कहीँ अफिस जानु पऱ्यो भने फेरि गाउन खोलिदिन्छु, प्यान्ट साइन्ट लाउँछु, गाडी चलाउँछु, सर जान्छु। संसारमा संसारको मान्छेले जत्तिकै आनन्द हामी लिन्छौँ, छुट्टै आनन्द भित्रको छँदैछ। यो कुरा नबुझेको कारणले हो। त्यसैले ओशोले त भन्नुहुन्छ, वास्तवमा भन्यो भने मेरो शिष्य जस्तो भोगी त सांसारिक भोगी पनि छैन। सांसारिक भोगीहरू संसारको मात्रै भोग गर्छन्, मेरो शिष्य त संसारको भोग पनि गर्छ, भित्र सन्यासको आनन्दको भोग पनि, हामी दुइटै भोग गर्छौँ वास्तवमा। यो कुरामा संसार चुकिराखेको छ। त्यसैले अहिले मोजमस्ती संसारमा गरौँ, ध्यान साधना पछि गरौँला अथवा नगरे नि हुन्छ मर्ने जीवन भन्ने मित्रहरूलाई बाहिरको छोड्नु पर्दैन, बाहिरको पनि गरिरहनुहोस्, फेरि ध्यान साधनामा आउनुहोस्। जब भित्रको ताडी, भित्रको दारू, भित्रको मदिर पिउन थालेपछि बाहिरको स्वतः छुट्छ। अनि तपाईँलाई मासु नखाउँ नखाउँ, दारू नखाउँ नखाउँ, अनि अनावश्यक सेक्समा नजाउँ नजाउँ, त्योभन्दा हजार गुणा मजा आँखा चिम्लिँदा आहा प्रभु के दियौ तिमीले, आँखाबाट आँसु बर्बर बर्बर झर्न थालेपछि म त कहाँ भुलिराखेको छु, जानुपर्ने कहाँ हो, यो अनुभव साधनामा हुन्छ। पहिला त उहाँहरूलाई ल्याउनै गाह्रो छ। कति मानिसहरू त मासु खान पाइँदैन भनेर साधनामा आउँदैनन्। मासु खाँदै आउनुहोस्, नछोड्नुहोस्, खाँदै आउनुहोस्। यहाँ आएर साधना गरेपछि त्योभन्दा स्वादिलो चिज पाउनुभयो भने तपाईँ स्वतः छोड्नुहुन्छ, होइन? मोटरसाइकल चढिरहेको मान्छेलाई कार दिनुभयो भने मोटरसाइकल त छोडिदिइहाल्छ नि। साइकल चढिरहेको मान्छेलाई मोटरसाइकल दिनुभयो तपाईँले भने साइकल त छोडिदिइहाल्छ नि। त्यसैले ख्याल गर्नुहोस्, संसारमा साइकल छ, यहाँ मोटरसाइकल छ, संसारमा मोटरसाइकल छ, यहाँ कार छ। त्यसैले पहिला मोटरसाइकल नछोडिकन यहाँ आउनुहोस्, कार पाएपछि मोटरसाइकल पछि छोड्नु होला।
अति नै सुन्दर। गुरुदेव, करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हजुरले बेलायतमा बसेर सिकाउनु भएको ध्यानको कुराहरू र यो ध्यान दिवस जुन भोलिको ध्यान दिवसको कुरा छ, त्यसलाई जोडेर अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
नेपालमा पूर्वीय दर्शन, पूर्वीय सभ्यता, गुरुहरू, पण्डितहरू, धर्मग्रन्थहरू प्रशस्त उपलब्ध भएको कारणले नजिकको तीर्थ एला हामी पशुपति पनि जान्नौँ, नजिकका मठ मन्दिर जाँदैनौँ। पशुपतिमा शरीर छोड्न भनेर संसारका मान्छेहरू, भारतका मानिसहरू आउँछन्। यहाँ कोही मरिहाल्यो भने ल परमगति पायो भन्ने चलन छ। हामी पशुपतिको तुलनामा केदारनाथ, जबकि केदारनाथ चाहिँ पशुपतिको पुच्छर यस्तो मानिन्छ, चार धाम जान्छौँ।
त्यहाँ कुनै कारणले मूर्ति भइहाल्यो भने हामी परलोक गयो यस्तो भन्ने चलन छ नजिकको तीर्थयाला। हावापानी प्राकृतिक हिसाबले पनि गुरुहरू उपलब्धताको हिसाबले पनि नेपालमा प्रशस्त भएको कारणले हामीले ध्यान साधना योगामा त्यति नेपालमा महत्वै दिँदैनौँ। यही चिज विदेशमा बस्नु भएको छ नेपालीहरू र विदेशीहरू, नेपालमा जस्तो शान्ति आनन्द गुरु ध्यान पाए हामीलाई कस्तो हुन्थ्यो, के गर्ने मजबुरीको कारणले विदेशमा छौँ, नेपाल गएर धेरै प्लेन टिकट खर्च गरेर साधना गर्न सक्दैनौँ, तर भित्र प्यास छ रहर छ भनेर रुने नेपालीहरू, भारतीयहरू र संसारभरिको मान्छेहरू प्रशस्त छन्। एकजना गुरु विदेश गइदिएर सयौँ मानिसहरूलाई एउटाले प्लेन चढिदिएर एउटाले दुःख पाएर सयौँ मानिसहरूको चाहिँ खर्च समय बचाउन सकिन्छ, उनीहरूले दौडधुप गर्नु पर्दैन भने हामी गइदिनु उपयुक्त देखेँ मैले। अस्ट्रेलिया, बेलायत लगायतको देशहरूमा म दुबई गएँ, म्यानमार गएँ, थाइल्यान्ड गएँ, सिङ्गापुर गएँ, फेरि सम्भवतः म युरोपको दुई चारवटा कन्ट्रीमा जाँदैछु। भले हामी जाँदा उत्पातै हल्ला खल्ला गरेर गुरु जाने हो योगी जाने हो हल्ला खल्ला हुँदैन, हामी सुट्ट जान्छौँ, साधना गर्छौँ, फर्किन्छौँ, त्यसकै गरिमा अच्छा लाग्छ। अब साधना गराउँदाखेरि त्यहाँ यति धेरै रुनुहुन्छ, ओहो तपाईँ आइदिनु भयो हाम्रो लागि, ध्यान साधना गर्ने अवसर भयो। जुन साधनाको गरिमा मैले तपाईँलाई भने भित्र प्रवेश गरेर जिससले भने जस्तो, गुरु नानक देवले भने जस्तो, गुरु गोरखनाथले भने जस्तो, कृष्णले भने जस्तो ओमकारको अनहद सङ्गीतको गनगन गनगन जो झरनाभित्र अमृतको बगिराखेको छ, त्यो अनुभव बेलायत भूमिमा, अस्ट्रेलिया भूमिमा, भारत भूमिमा, अमेरिकामा गर्न पाउनु उहाँहरूको लागि सौभाग्य अनुभव गर्नुहुन्छ। अस्ति कार्यक्रम गराएर सकेँ 4 महिना बसेर, उहाँहरू त मलाई बिदा गर्नै चाहनुहुन्थेन, तपाईँ नेपाल नजानुहोस् अरू कार्यक्रम गर्ने भन्दै हुनुहुन्थ्यो। फेरि मैले आउनै पर्ने भनेपछि फेरि मार्च अप्रिलमा उसो भए जसरी पनि आउनुपर्छ, योभन्दा उचाइका अरू कार्यक्रम गर्नुपर्छ, योभन्दा राम्रो कार्यक्रम धेरै जोडिएर गर्नुपर्छ भन्ने कुरा गर्नुभएको कारणले म फेरि युरोप हुँदै बेलायत फेरि जाँदैछु, त्यसपछि अरू देशमा पनि जानु छ। ध्यान साधना गर्ने कुरा चाहिँ यो डम्फु बजाएर हल्ला खल्ला गरेर ए टुँडी खेलमा लाखौँ मान्छेहरू बोटेर गर्ने चिज पनि होइन। सानो ध्यान कोठामा 4-5 दिन 5-6 दिन लगाएर बडो प्रयोगात्मक वैज्ञानिक प्रयोग गर्ने स्थल जस्तो प्रयोग गरेर अनुभव गर्ने भएको कारणले 10-20 जना, 15-20 जना, 40-50 जनाको टिममा खुसु खुसु गर्ने, खजाना लिने, मस्ती हुने, यहाँ धेरै हल्ला खल्ला गर्ने, चमत्कार गर्नु पनि केही छैन। बेलायत लगायतको देशमा असाध्यै सुन्दर हिसाबले ध्यान साधना गएको छ। अहिले ओशोधाराको अन्तर्राष्ट्रिय कमिटी, इन्टरनेसनल कमिटी पनि हामीले बेलायतमा घोषणा गऱ्यौँ। बेलायतमा एउटा ओशोधाराको नियमित साधना गर्ने नियमित समिति पनि बनायौँ। यो चाहिँ संसारभरि माग पनि भएको छ। र त्यही सिलसिलामा म अब नेपाल आएँ। हामीले धेरै समयबाट, मैले अहिले नाम लिइहालेँ, नेपालका केही आध्यात्मिक गुरुहरू र मेरो समेत संलग्नतामा खुब प्रयास गरेर ध्यान दिवस भए हुन्थ्यो जस्तो लागिराखेको थियो। अब अहिले त फेरि अर्को एक प्रकारको होडबाजी, मेरो कारणले ध्यान दिवस घोषणा भएको हो भनेर त्यसको श्रेय लिन दौडधुप गरेको देख्दा मलाई अलिकति लाज चाहिँ लागिरहेको छ। वास्तवमा साधना गर्ने, ध्यान गर्ने कुरा जसको प्रयासले
कुनै गुरुहरूले पनि आफ्नो त्यो श्रेय लिनु जरुरी छ र?
एक्ज्याक्टली मैले त्यही भने, यदि असली गुरु हो भने त उहाँले जतिसुकै प्रयास गरेको भए पनि यहाँ राम्रो घटना घट्यो, यही नै सुन्दर कुरा छ, मैले गरेर होइन, वास्तवमा अस्तित्वले गरेको, गुरुले गरेको, युएनले गरेको भनेर भनिदिनु पर्नेमा मैले गरेको कि मैले गरेको, मैले गरेको कि मैले गरेको भन्ने हिसाबले युट्युबमा, फेसबुकमा, जतासुकै मिडियाहरूमा आएको देख्दा म थोरै लज्जित, उहाँहरूप्रति व्यक्तिगत रूपमा दया पनि, किनभने अब आफूलाई आध्यात्मिक गुरु भन्नुभएको छ, मेरो कारणले हो भनेर भनिदियोस् राज्यले पनि, देशभरिका गुरुहरूले पनि भन्ने प्रकारले श्रेय लिन जुन होडबाजी चलेको छ, यसरी श्रेय लिनुभन्दा पनि सुन्दर घटना घट्यो, अन्तर्राष्ट्रिय अथवा विश्व ध्यान दिवस घोषणा भयो। अब देशैभरिका योगीहरू, ध्यानीहरूको बिचमा एउटा सुन्दर चुस्त दुस्त कमिटी बनाएर देशभरिका ध्यानीहरूलाई समेटेर कसरी साधना अगाडि बढाउन सकिन्छ, हर व्यक्ति जन जनमा लान सकिन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। बुद्ध कहाँ जन्मिनुभयो भन्दा नि बुद्धले के दीक्षा दिनुभयो, शिव कहाँ हुनुहुन्थ्यो यो कुरा होइन, शिवको तत्त्व के हो यो कुरा प्रधान कुरा हो। विश्व ध्यान दिवस घोषणा हुनु सुन्दर कुरा हो। कसको पहल कदमीले भयो त्यति महत्त्वको चिज होइन, महत्त्व त घटना घट्यो त्यही महत्त्वको चिज हो। सबैजनाको, तपाईँको पनि हाम्रो पनि, सारा नेपालीको सबै ध्यानस्थ गर्ने व्यक्तिहरूको सामूहिक ऊर्जाको कारणले, सामूहिक प्रयासको कारणले, सामूहिक प्रार्थनाको कारणले यस्तो हुन सकेको हो। ध्यानी गुरुहरूले श्रेय आफूलाई लिन बल गर्दैनन्, श्रेय अरूलाई दिन्छन्, त्यहीबाट पनि नाप्न सकिन्छ गुरुको हो। त्यसैले भोलि म यही टेलिभिजन मार्फत पनि अनुरोध गर्छु, विश्व अथवा अन्तर्राष्ट्रिय ध्यान दिवस सैनिक मञ्च टुँडिखेलमा हुन गइराखेको छ। बिहान ठिक 9:30 बजे, प्रधानमन्त्री 10:30 बजे आउने भन्ने सुनेको छु। त्यसमा यहाँहरू सबैजनाको सहभागी रहोस् ऐतिहासिक कार्यक्रममा। धेरै धेरै धन्यवाद।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रमको निर्धारित समय करिब करिब सकिन लागेको छ। सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।
सेभेन स्टार 4K television र खास गरी नादबिन्दु कार्यक्रम अध्यात्म जगतलाई उजागर गर्ने अति नै गहिरो कार्यक्रम छ यो। म 2-3 पटक आइ नै सकेँ। मलाई यहाँप्रति यहाँ आउन खुब भाव लाग्छ। यहाँहरूको टेलिभिजन, यहाँहरूको चाहिँ कार्यक्रम योभन्दा अझ अगाडि बढोस्। गुरुको तर्फबाट आशीर्वाद, मेरो धेरै प्रार्थना पनि छ।
हस्, thank you so much.
Hariom तत्सत। Thank you Sharad Prabhu, नमन हजुरलाई।
Thank you so much. हस् हस् हस्, नमस्ते। हस्त बिदा दिनुहोस्। नमस्ते।